मुलुकी फौजदारी संहिताले एउटा व्यवस्था गरेकै छ। उहाँलाई 7 देखि 10 वर्षसम्म कैद पनि हुन सक्ने सम्भावना त्यहाँ
शारदा नै बाबुराम अधिकारीको श्रीमती हो भन्ने कुरा मलाई थाहा। उहाँ बहिनी नै बनेर बहिनीकै भूमिका खेलेर मलाई बिहा गराउनु भएको हो,
उहाँ चाहिँ घर न घाटको हुनुभएको छ। त्यो उहाँको मर्का अनुसारले चाहिँ यी शारदा पाण्डेलाई कानुनी कारवाही गरेर उचित क्षतिपूर्ति पनि दिलाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
थियो।
तपाईँलाई थाहा थियो थिएन उहाँको 3वटा अलरेडी श्रीमती हुनुहुन्छ भन्ने कुरा चाहिँ?
उहाँले पहिला चाहिँ डिभोर्स भइसकेको त भन्नुभएको थियो, पहिला घरबार बिग्रेर डिभोर्स भएको एउटा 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 भन्नुभएको थियो।
कतिवटा? चार एउटा भन्नुभएको छ।
हजुर,
उहाँ राम्रोसँग बोल्न पनि त्यति जान सक्नुहुन्न, उहाँलाई नेपाल हरेक मान्छेलाई कानुनको बारेमा थाहा हुन्छ भन्ने पनि छैन। त्यस्तो मान्छेलाई आएर फसाउने काम भएको छ। यसले गर्दाखेरि हामी शारदा पाण्डेलाई चाहिँ कानुन हामी कारवाहीको लागि त लानु नै पर्छ।
सम्पूर्ण मिडियामा स्वागत छ, दिदी हजुरलाई पनि स्वागत छ।
हजुर हस्, धन्यवाद।
आज के भयो भित्र हामी थोरै जानकारी लिउँ न पहिले।
अब आज यस्तो भयो, सबभन्दा पहिला मुख्य कुरा आज जुन हाम्रो एउटा पीडित जुन बहिनी हुनुहुन्छ उहाँको चाहिँ विषयमा चाहिँ हामीले आज चाहिँ जारी दरखास्त दर्ता गर्ने भन्ने विषयमा हामी आज बौद्ध चर्चमा आएका थियौँ। र त्यो जारी दरखास्त दिने क्रममा चाहिँ उहाँको विगतका कुराहरूलाई लिएर र हामीले एउटा सामान्य एउटा खाका तयार गरेका थियौँ। त्यो खाकालाई पनि अझ अलि परिमार्जन गर्नुपर्ने जस्तो देखियो। किनभनेदेखि उहाँको जुन खालको एउटा पहिला विवाह जुन गर्नुभएको थियो, उहाँलाई चाहिँ एउटा ढाँटेर जुन विवाह गराइएको थियो नि, त्यो जुन विवाह गराउने काम चाहिँ जुन जसले जुन अहिलेका जुन भाइरल बाबाका श्रीमती भनिएकिन जुन शारदा पाण्डे जो हुनुहुन्छ, उहाँले चाहिँ अब विवाह गराउने काममा सुरुमा कान्तिपुर दैनिकमा सूचना निकालेर त्यस पछाडि उहाँलाई आफ्नै लोग्ने तत्कालीन पहिलाको जो उहाँको जो लोग्ने हुनुहुन्थ्यो उहाँ लोग्नेलाई चाहिँ उहाँले चाहिँ आफ्नो अमेरिकामा डिभोर्स गरेर उहाँलाई लिएर आएर उहाँलाई फेरि आफ्नो यहाँ नेपालमा आइसकेपछि दाजु बनाएर दाजुको नाताबाट चाहिँ उहाँले चाहिँ कान्तिपुरमा सूचना प्रकाशित गरिसके पछाडि त्यसैको आधारमा चाहिँ खोज्दै गएर उहाँ बिचरा पीडित महिलालाई चाहिँ उहाँले चाहिँ एउटा विवाह गराइदिने काम जुन गर्नुभयो र जुन विवाह गराएर उहाँले चाहिँ आफ्नो जुन त्यो लोग्नेसँग हिजो उहाँले कति लिएर उहाँ अमेरिकामा डिभोर्स गर्नुभयो, त्यस्तै यहाँ पनि उहाँले धेरै नै फाइदा लिएर आफ्नो चाहिँ जुन विवाह गराइदिनु भएको छ। त्यो देखेर त्यो हिजो हामीले जुन खालको एउटा चाहिँ वास्तवमा ठगी हो कि त भन्ने विषयमा कुरा अगाडि बढेका थियो, तर त्यो ठगी नभइकन उहाँप्रति चाहिँ एउटा चाहिँ वास्तवमा आपराधिक विश्वासघात नै उहाँले गर्नुभएको देखिन्छ। र त्यस
तपाईँले कुन सम्बन्धी मुद्दा हाल्नुभयो?
अब हामीले चाहिँ एउटा त्यो उहाँले चाहिँ उहाँको सबै प्रकृति हेर्दाखेरि जुन शारदा पाण्डेले उहाँलाई दिएको धोकाको अवस्था हेर्दाखेरि उहाँलाई आपराधिक उहाँमाथिबाट र उहाँसँग अथवा उहाँको जुन शारदा पाण्डेको जुन पहिलो पति जुन बाबुरामजी अधिकारी हुनुहुन्छ उहाँसँग लिएको लाभको आधारमा चाहिँ आपराधिक लाभ र उहाँलाई गरेको विश्वासघातको आधारमा आपराधिक विश्वासघात र उहाँलाई ठगी पनि गरेको हुँदाखेरि तिनवटै कुरालाई हेरेर हामीले उहाँमाथि चाहिँ एउटा जारी दरखास्त दिने अगाडि बढिरहेका छौँ र त्यसलाई हामी ड्राफ्ट गर्दैछौँ।
ओके, अब कसरी अगाडि बढ्नुहुन्छ? अब यो मुद्दामा संलग्न हुनुपर्ने कागजात अथवा एभिडेन्सहरू सम्पूर्ण तपाईँहरूसँग छ कि छैन, के छ?
जहाँसम्म मैले अहिले हेरेको अनुसारले चाहिँ के छ त भन्दाखेरि शारदा पाण्डेले उहाँलाई एउटा फसाएर विवाह गर्दाखेरिको अवस्थामा उहाँसँग भएको विवाहको सम्पूर्ण मुभी रेकर्डहरू पनि हामीसँग उपलब्ध भइसकेको छ, फोटोहरू हामीसँग त्यही खालको आइसकेको छ। त्यस्तै गरी शारदा पाण्डे र उहाँ बिचमा भएको कम्युनिकेसनका कुराहरू र उहाँलाई चाहिँ विवाह गरे पछाडि लगेर उहाँलाई चाहिँ सुन्धारामा उहाँहरू आफ्नो बस्नुभएको सुन्धारा गेस्ट हाउसमा बस्नुभएको कुराहरू लगायत यी यावत प्रमाणहरू हामीलाई मुद्दा चलाउनलाई चाहिने सम्पूर्ण प्रमाणहरू हामी त्यहाँ कलेक्सन गरिसकेका छौँ। तर हामीले यसमा थप एउटा कुरा के गर्नु जरुरी छ भन्दाखेरि चाहिँ अब जुन बाबुराम अधिकारी जो चाहिँ अहिले गायब हुनुहुन्छ उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा उहाँले हामीले सोसियल मिडियाबाट देखिने भन्दा बाहेक वास्तवमा उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा उहाँलाई अनुसन्धान गरेर उहाँलाई पनि यहाँ नेपालमा झिकाउनु पर्ने अवस्था छ।
हजुर,
र उहाँ आइसके पछाडि उहाँले एउटा पत्नीको रूपमा उहाँले ग्रहण गरिसक्नु भएको छ। हाम्रो अहिलेको मुलुकी फौजदार जुन हाम्रो व्यवहारिको महल छ अहिले हाम्रो मुलुकी उसमा चाहिँ त्यो खालको चाहिँ उहाँलाई पत्नीको रूपमा ग्रहण गरिसकेको कुरा उहाँलाई पत्नीको स्थान पनि दिनु पर्यो र स्थान दिइसके पछाडि झुटो आधारमा चाहिँ जस्तै अब विदेशमा आफूले डिभोर्स गरेर आइसकेको आफ्नो पतिलाई यहाँ ल्याएर दाजु बनाएर जसले विवाह गराउनु भएको छ र अहिले यतिका वर्षसम्म उहाँलाई चाहिँ एउटा चाहिँ घर बाहर विहीन जस्तै खालको एउटा चाहिँ उहाँ चाहिँ घर न घाटको हुनुभएको छ। त्यो उहाँको मर्का अनुसारले चाहिँ यी शारदा पाण्डेलाई कानुनी कारवाही गरेर उचित क्षतिपूर्ति पनि दिलाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यदि शारदा पाण्डे यो कसुरमा चाहिँ दोषी साबित हुनुभयो भने उहाँलाई कस्तो कारवाही हुन्छ?
यस्तो छ भने हाम्रो योभन्दा अगाडिको मुलुकी ऐनले के भन्थ्यो भन्दाखेरि कसैले झुटो कुरा उल्लेख गरेर अब नभएका कुरालाई हो भन्ने किसिमले चाहिँ विवाह गरायो भने त्यो विवाह गराउनेलाई पनि त्यति बेला पनि हाम्रो मुलुकी ऐनमा सजायको व्यवस्था गरेको थियो भने अहिले ठ्याक्कै त्यो खालको व्यवस्था हाम्रो मुलुकी फौजदारी संहितामा त्यो कुरा छैन। तथापि पनि उहाँले गरेको क्रियाकलापबाट हेर्दाखेरि के हुन्छ भने आपराधिक लाभ उहाँले किनभने एउटा अपराध त गर्नुभयो नि, एउटा महिलालाई चाहिँ उहाँ आफ्नै पहिलो पतिलाई उहाँले दाजु भनेर जुन खालको एउटा चाहिँ सम्बोधन गराएर कान्तिपुर राष्ट्रिय दैनिकमा सूचना समेत प्रकाशित गराएर एउटा विवाहको चाहिँ सूचना विवाहको चाहिँ निकालेर त्यसको आधारमा उहाँले चाहिँ कति के कति फाइदा लिनुभयो त्यो त भोलि अनुसन्धान क्रममा खुल्ने नै छ। त्यस्तो किसिमले जुन आपराधिक लाभ लिएर गरेको क्रियाकलाप उप चाहिँ हाम्रो चाहिँ मुलुकी फौजदारी संहिताले एउटा व्यवस्था गरेकै छ। उहाँलाई 7 देखि 10 वर्षसम्म कैद पनि हुन सक्ने सम्भावना त्यहाँ व्यवस्था छ।
जरिवाना कति हुन सक्छ?
जरिवाना भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कैदको व्यवस्था छ, त्यही अनुसारको मात्रै व्यवस्था छ। खास जरिवानाको हकमा त्यति कुरा देखिएको छैन त्यहाँ।
ओके, उहाँले कस्ता कस्ता के कुरा भन्नुभएको छ त्यहाँनिर? उहाँको एभिडेन्सहरू चाहिँ छ कि छैन? उहाँले पनि म निर्दोष छु भनिराख्नु भएको छ अरे अझै पनि।
यस्तो अब जबकि पहिलो कुरा त कान्तिपुर जस्तो राष्ट्रिय दैनिक पत्रिकामा एउटा जुन विज्ञापन, वर्गीकृत विज्ञापनमा जुन उहाँले वरलाई वधु चाहियो भन्ने किसिमको
मैले राखेको पनि होइन त्यो विज्ञापन, अरूले पनि दिएको भन्नुभएको छ उहाँले एउटा अन्तर्वार्तामा। त्यो अन्तर्वार्ता अहिले हटाइएको पनि छ होइन सोसियल मिडियाबाट।
त्यस्तो हुन्छ। अब कान्तिपुर राष्ट्रिय दैनिक पत्रिकाले त्यसै पनि अहिलेको जुन अब एउटा कुनै कान्तिपुर मात्र होइन, कुनै पनि राष्ट्रिय दैनिक पत्रिकाले बिना सोर्स चाहिँ सूचना निकाल्दैन। बिना सोर्स चाहिँ तपाईँको चाहिँ हामीले जसले पनि गएर एउटा चाहिँ वरलाई वधु चाहियो भनेको आधारमा त्यहाँ सूचना प्रकाश हुने अवस्था हुँदैन। त्यहाँ केही कुराहरू उहाँले चाहिँ निवेदन दिएर अथवा चाहिँ त्यसमा चाहिँ उहाँको आफ्नो चाहिँ केही कुरा राखेर मात्रै त्यो सूचना निक्लेको अवस्था भएको हुँदाखेरि भोलि त्यसले नै उहाँलाई अनुसन्धान जुन उहाँले अहिले जुन कुरा झुटो कुरा गरिराख्नु भएको छ, भोलि कान्तिपुर दैनिकले त्यो कुरालाई चाहिँ कान्तिपुरमा गएर हामीले त्यो कुरा एभिडेन्स ल्याउन सक्छौँ र त्यसले चाहिँ भोलि उहाँलाई नै फेरि तल पार्नेछ भन्ने त्यही कुरा लाग्छ मलाई चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब हामी एउटा नेपाली, हामी एउटा भूपरिवेष्टित राष्ट्रमा छौँ। हामी एक किसिमले हामी विकासोन्मुख देशमा रहेको भए तापनि हामी केही महिलाहरूलाई, मैले उहाँलाई दोष दिन चाहेको त होइन, तर विदेशमा भएका व्यक्तिहरूले नेपालमा आउने बित्तिकै वरलाई वधु चाहियो भन्ने बित्तिकै अथवा विदेशी हुँ अथवा म त सिटिजनसिप लिएको छु अथवा विदेशी नागरिक हुँ भनेर नेपालमा आएर यस्ता सोझा साझा मान्छेलाई फसाउने चान्स धेरै छ नेपालमा, होइन? हरेक विदेशी मान्छेले विदेशमा गएर कमाएकै छन् भन्ने पनि छैन, हरेक विदेशीले चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो चाहिँ स्ट्याटस मेन्टेन गरेको छ भन्ने पनि हुँदैन। तर त्यस्ता व्यक्तिहरूले नेपालमा आएर अब इजी मनी कसरी हुन्छ, चाँडै पैसा कमाउने हिसाबले पनि यो काम गरेको हो कि भन्ने कुरो यो मुद्दाबाट देखिन्छ। किनभनेदेखि चाहिँ उहाँ नेपाल आउनु भएको छ, नेपालमा आइसके पछाडि उहाँले आफ्नै मिसेस मार्फत चाहिँ उहाँले डिभोर्स उहाँ गरेर आइसके पछाडि यहाँ आएर उहाँले चाहिँ विवाह गर्नको लागि एउटा नाटक रच्नुभएको छ र उहाँले त्यस पश्चात 70 लाख रुपियाँ माग गर्नुभएको छ कि 70 लाख रुपियाँ माग गर्नु भनेको एउटा इजी मनी हो। कुनै मान्छेलाई, महिलालाई अब तिमीलाई अमेरिका लैजान्छु, यदि तिमीलाई बिहा दर्ता पनि गराइदिन्छु, त्यस पछाडि तिमीले 70 लाख दिनुपर्छ भन्नुको तात्पर्य के हो त भन्दा होइन, यसबाट पनि के देखिन्छ भन्दाखेरि यी व्यक्तिहरू चाहिँ जस्तै हामी जो फसिरहेका छौँ अहिले धेरै अधिकांश रूपमा फसिरहेका छौँ, किनभने विदेशी भन्ने बित्तिकै हामी हाम फालेर विवाह गर्छौँ, त्यो कुराप्रति हामी सचेत हुनु जरुरी छ। यसले एउटा लेसन पनि त्यो दिएको छ। दोस्रो कुरो चाहिँ
अर्को बाबुरामजीको त अझ हामीले सुन्नमा आएअनुसार चारवटा श्रीमती, उहाँ शुद्ध चारवटा श्रीमती छ भनिएको छ।
दुईटा
हो
यो भनेको त दुईटा अलरेडी अमेरिकामा डिभोर्स गरेर बस्नु भएको छ, एउटा शारदा पाण्डे भइहाल्नु, एउटा उहाँ हुनुभयो, चारवटा श्रीमती भनिएको छ।
अलरेडी अमेरिकामा डिभोर्स भएर बस्नु भएको छ।
भनेपछि यसबाट के कुरा देखिन्छ भन्दाखेरि बाबुराम अधिकारीको नियत प्रष्ट रूपमा त्यसबाट देखिन्छ, होइन? अब उहाँको नियत देखिसके पछाडि अब शारदा पाण्डे जो अलरेडी उहाँको श्रीमती हुनुहुन्थ्यो भने उहाँले त्यस्तो कुरा थाहा हुँदाहुँदै नेपालमा आएर एउटा सामान्य एउटा निर्दोष एउटा हेर्दाखेरि हामी सामान्य देख्न सक्छौँ, उहाँ राम्रोसँग बोल्न पनि त्यति जान सक्नुहुन्न, उहाँलाई नेपाल हरेक मान्छेलाई कानुनको बारेमा थाहा हुन्छ भन्ने पनि छैन, त्यस्तो मान्छेलाई आएर फसाउने काम भएको छ। यसले गर्दाखेरि हामी शारदा पाण्डेलाई चाहिँ कानुन बन्यो हामी कारवाहीको लागि लानु नै पर्छ। र हामीले एकचोटि पुनः मेरो सोसियल मिडिया मार्फत के भन्न चाहन्छु भने विदेशी हुँदैमा सर्वसम्पन्न हुँदैन र विदेशी हुँदैमा हामी हाम फालेर बिहा गर्नु पनि हुँदैन र सूचना आइसके पछाडि त्यसलाई चारचोटि सोचेर मात्रै बिहा गर्नुपर्छ भन्ने एउटा म सल्लाह पनि यहाँ दिन चाहन्छु। धन्यवाद।
बिन्दु दिदी, के भयो भित्रको कुराकानी थोरै बताइदिनुहोस् न।
आज हिजो चाहिँ शारदासँग छलफल भयो। शारदासँग छलफल हुँदाखेरि एउटा जाहेरी दिनुभयो, के अरे छलफल हुँदाखेरि मैले चाहिँ जसरी मिलेर जाउँ भन्ने कुरा गरेको थिएँ। उहाँले जसरी चाहिँ आफू नै सत्य साबित गर्नु मात्रै खोज्नुभयो होइन। मैले चाहिँ कस्तो कुरा गरेको थिएँ भने उहाँले बाबुराम अधिकारीलाई झिकाएर मेरो नाता प्रमाणित गरेर बिहा दर्ता गराइदिनुहोस्, मैले पाउने हक अधिकार मात्रै दिलाइदिनुहोस् भन्ने मात्रै गरौँ। अब उहाँ पनि नारी, म पनि नारी होइन न, एउटा उहाँले पनि गल्ती त गर्नुभयो, उहाँले आफूले गरेको गल्ती स्वीकारेर होइन मैले गल्ती गरिहालेँ भनेर भन्नुहुन्छ कि भन्ने चाहना गरेको थिएँ, त्यो उहाँले गर्नु भएन होइन। अनि उहाँले हरेक कुरा झुट बोल्नुभयो। अब कान्तिपुर पत्रिकामा दिएको पनि यो मेरो नम्बर होइन, अर्कैले राखिदिएको भन्ने कुरा गर्नुभयो। अनि फेरि मैले त बिहा गर्दा पनि पूर्वपति नै भनेर भनेको थिएँ भन्नुभयो, त उहाँले त दाइ नै भनेर लिएर आउनुभएको थियो।
तपाईँलाई थाहा थियो कि थिएन उहाँको तिनवटा अलरेडी श्रीमती हुनुहुन्छ भन्ने कुरा चाहिँ?
उहाँले पहिला चाहिँ डिभोर्स भइसकेको त भन्नुभएको थियो, पहिला घरबार बिग्रेर डिभोर्स भएको एउटा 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 भन्नुभएको थियो।
कतिवटा? चार, एउटा भन्नुभएको
हजुर, अहिले मसँग पनि सम्पर्कमा हुनुहुन्छ उहाँ, एकजना चाहिँ भन्नुभएको थियो उहाँ डिभोर्स भइसक्यो घरबार बिग्रेको हो भन्नुभएको थियो उहाँले,
भनेपछि तपाईँलाई थाहा पनि थिएन उहाँको तिनवटा अलरेडी घरबार बिग्रिसकेको थियो भनेर?
थाहा थिएन।
तपाईँसँग सम्पर्क
शारदा नै बाबुराम अधिकारीको श्रीमती हो भन्ने कुरा मलाई थाहा, उहाँ बहिनी नै बनेर बहिनीकै भूमिका खेलेर मलाई बिहा गराउनु भएको हो।
पछि थाहा पाउनु भयो तपाईँले पनि होइन?
हजुर,
तपाईँसँग कुन चाहिँ श्रीमतीसँग चाहिँ कन्ट्याक्ट छ अहिले?
मसँग चाहिँ सेकेन्ड वाइफको छ रे।
सेकेन्ड वाइफ के भन्नुहुन्छ उहाँले? उहाँलाई चाहिँ के कारणले छोडेको रहेछ थाहा पाउनु भयो?
त्यस्तो उहाँले आफ्नो सबै कुराहरू त त्यतिको खुलाउनु भएको छैन। जे भए नि उहाँलाई नि धेरै नै यातना पीडा दिएको कुरा त गर्नुभएको छ, गर्न त अब पर्यायमा प्रमाणहरू पनि पेस गर्छु भन्नुभएको छ। मलाई पनि यातना पीडा दिएको त्यति कसरी उहाँको घरबार बिग्रियो, कसरी उहाँसँग सम्बन्ध बिग्रियो त्यति पुरै थाहा छैन।
उहाँहरू पनि अमेरिकामै हुनुहुन्छ।
हजुर, दुईजना अमेरिकामै हुनुहुन्छ।
के छ प्रश्न? हस् दिदी, अब तपाईँहरूले के सम्बन्धी केस हाल्नु भएको छ अहिले? अहिले हामी त्यो पनि थोरै जानकारी लिउँ।
अहिले चाहिँ अब उहाँले चाहिँ मलाई जसरी नै अब झुटो कुरा गरेर अब दाइ भनेर बिहा गरेर गर्नुभयो, त्यो कुरामा चाहिँ बाबुराम अधिकारीलाई झिकाउने अनि त्यो झुटो बोलेर अब बिहा गराएको अनुसार कुन कानुन लागु हुन्छ त्यही अनुसार कारबाही गरी पाऊँ भनेर।
अहिले शारदाजी प्रहरीकै नियन्त्रणमा हुनुहुन्छ?
हजुर, हिजोदेखि यहीँ।
नियन्त्रणमै हुनुहुन्छ।
हजुर।
हस्, हामी फेरि तपाईँसँग पछिल्लो गतिविधिको बारेमा फेरि पनि कुराकानी गर्न आउनेछौँ। अहिले चाहिँ thank you.